ल, यो भिडियो हेरेर बस्नुभएका कक्षा 6 का भाइ बहिनीहरू र यो भिडियो हेर्ने जति सबैलाई म गुरुआमाको तर्फबाट नमस्कार है। ल, आज हामी कक्षा 6 को पाठ 1 मै छौँ है। जाग जाग भन्ने कविता अगाडि पढाइसकेको छु। अब अभ्यासतिर लाग्दैछौँ। अभ्यास पनि हाम्रो अलिकति भइसकेको थियो है। जाग जाग कविताका लेखक धरणीधर कोइराला हुन्। यो पढाउँदा पनि मैले भनिसकेको छु है। बोलाइ पढाइ क्रियाकलाप, बोलाइ र पढाइ क्रियाकलाप दुइटै यसमा सँगसँगै हुन्छ। सबैजना जाग जाग कविता मिलेर पढ, मिल्नु छैन, अब घरमा बसेर आफै आफै पढ्नु छ है। तलका शब्दहरूलाई उच्चारण गर। उच्चारण गर भनेको शुद्धसँग यसलाई बोलाउनु छ, पढ्नु छ है। जाग, लाग, परित्याग, उन्नति, रैथाने है। जाग, लाग, परित्याग, उन्नति, रैथाने है। तलका शब्दहरूको अर्थ भन। तलका शब्दको अर्थलाई चाहिँ भन। परित्याग, परित्याग भनेको के हो? त्याग गर्ने काम, छोड्ने काम है। परित्याग भनेको त्याग गर्ने काम, छोड्ने काम पनि हुन्छ। निद भनेको निद्रा, निद भनेको निद्रा, हामी सुत्ने गर्छौँ त्यही निद्रा हो। उन्नति भनेको प्रगति, उन्नति भनेको प्रगति, विकास हैन। घोर भनेको ठुलो, घोर भनेको ठुलो। रैथाने भनेको बासिन्दा, रैथाने भनेको बासिन्दा है। रैथाने जहाँ मानिसहरू बस्ने गर्छन् त्यहीँका बासिन्दा है। ल, तलका शब्दहरूबाट वाक्य बनाई भन। जुन तलका यहाँ शब्दहरू दिएका छन् यिनी शब्दहरूबाट वाक्य बनाई भन। क्वेसन नम्बर 4 मा छ यो है। जाग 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 बन्धुहरू हो, काम धेरै गर्नु छ। जाग जाग हैन, जाग जाग बन्धुहरू हो, काम धेरै गर्नु छ। काम के गर्नु छ? धेरै गर्नु छ, देशको विकास गर्नु छ। ल जाग जाग है बन्धु, बन्धु भनेको थाहा छ नि, दाजुभाइहरू हो। जाग जाग। उन्नति, हामी सबैको उन्नति हुने काम गर्नुपर्दछ। हामी सबैको उन्नति हुने काम गर्नुपर्दछ। सबै, एकजनाको मात्रै उन्नति भएर हुँदैन, सबैको उन्नति हुनुपर्दछ है। हामी सबैको उन्नति हुने काम गर्नुपर्दछ। अरूहरू अघि बढे हामी पनि बढ्नुपर्छ। अरूहरू अघि बढे हामी पनि बढ्नुपर्छ। अरूहरू अघि बढे है, अघि बढे हामी पनि बढ्नुपर्छ। हात बाँध्नु, हामीले हात बाँध्नु हुँदैन भनेको काम नगरी बस्नु हुँदैन है। तलका प्रश्नको उत्तर भन। तलका प्रश्नको उत्तर भन। जाग जाग कविताका लेखक को हुन्? जाग जाग कविताको लेखक को हुन्? जाग जाग कविताका लेखक धरणीधर कोइराला हुन् हैन। धरणीधर कोइराला हुन्। जाग जाग कविताका लेखक धरणीधर कोइराला हुन्। धरणीधर कोइराला हुन् है। घोर निद भनेको के हो? घोर निद भनेको के हो है? ल, एकचोटि मैले यतिसम्म भनिसकेँ। अब एकचोटि फेरि रिप्लाई म पढिदिन्छु, क्लियर हुने, अनि फेरि अरू म लेखेर फेरि म पढाउँछु है। बोलाइ पढाइ क्रियाकलाप सबैजना जाग जाग कविता मिलेर पढ। एक्लै त घरमा बसेर पढ्ने हो, एक्लै मिल्नुको लागि साथी चाहियो, साथीहरू छैन। तलका शब्दहरूलाई उच्चारण गर। जाग, लाग, परित्याग, उन्नति, रैथाने। तलका शब्दहरूको अर्थ भन। तलका शब्दहरूको अर्थ भन। परित्याग त्याग गर्ने काम, निद निद्रा, उन्नति प्रगति, घोर ठुलो, रैथाने बासिन्दा। तलका शब्दहरू वाक्य बनाई भन। जाग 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 बन्धुहरू हो, काम धेरै गर्नु छ। जाग जाग बन्धुहरू हो, काम धेरै गर्नु छ। उन्नति, हामी सबैको उन्नति हुने काम गर्नु पर्दछ।
अरूहरू अघि बढे, हामी पनि बढ्नुपर्छ। हात बाँध्नु, हामीले हात बाँध्नु हुँदैन। तलका प्रश्नको उत्तर भन। जाग जाग कविताका लेखक को हुन्? जाग जाग कविताका लेखक धरणीधर कोइराला हुन्। र घोर निद भनेको के हो? यो अब म यहाँ लेखाइदिन्छु अनि मात्रै म पढाउँछु। ल, घोर निद भनेको ठुलो निद हो। ठुलो निद्रा है। घोर निद भनेको ठुलो निद हो, हामी निदाउँछौँ त्यही निद हो है। को अघि लागे? अरूहरू अघि लागे, अगाडि बढिसके है। कवितामा के नगरी हुन्न भनिएको छ? कवितामा देशको विकास नगरी हुन्न भनिएको छ। तलका शब्दको अर्थ लेख। उन्नति विषय विकासका लागि, उन्नति विषय विकासका लागि, परित्याग त्याग गर्ने काम, देशबन्धु देशका दाजुभाइ, घोर ठुलो, रैथाने स्थानीय बासिन्दा, निद निद्रा। नम्बर 4। अनि त्यस्तै गरेर हामीहरू अब नम्बर अर्कोतिर लाग्छौँ। यो थियो लेखाइको 4 थियो, लेखाइको 4 को 1 नम्बर थियो है यो। अब हामी 2 नम्बरतिर जान्छौँ। तलका शब्दहरू जस्ताको त्यस्तै सार। तलका शब्दहरूलाई जस्ताको तस्तै सार, त्यो पनि लेखाइदिएको छु किनभने तिमीहरूसँग कसैसँग किताब छैन त कसैसँग केही साधन छैन हैन, त्यसैले मैले सबै गरिदिएको छु। कपीमा म सबै हेर्छु सबैजनाको है। उन्नति विषय, देश प्रेम, देशबन्धु, सुत्यौ, परित्याग। देश उन्नति विषय, देश प्रेम, देशबन्धु, सुत्यौ, परित्याग है। तलका शब्दहरूलाई शुद्ध गरी सार। तल जुन दिएका शब्दहरू छन् यिनीहरूलाई के गर्नु छ? शुद्ध गरेर सार्नु छ। यहाँ गलत छन् भने हामीले सही गर्नु छ। देश प्रेम, देश अनि प्रेम, यहाँ स पनि अर्कै छ र यहाँ दुईटा टिकामा लेखिएको छ। देश प्रेम एउटै टिकामा हुन्छ र स पनि मोटो स लाग्छ है। उन्नति, उन आदि न ती, यहाँ पनि आदि न त छ तर ती कता छ? यता के अरे दीर्घ छ, ह्रस्व हुन्छ है। परित्याग, परित्याग, अनि यहाँ के छ? दीर्घ छ, ह्रस्व हुन्छ है। सुत्यौ, यहाँ सु कस्तो छ हेर त, मोटो छ, यहाँ पातलो छ। सुत्यौ, सुत्यौ। बाधी, बाधी, यदि सेम छ चन्द्रबिन्दु छ। बन्धु, बन्धु छ, यहाँ बन्धु, धु गर्नु छ है, ध। ल, अनि तलका के अरे वाक्यमा प्रयोग गर। जाग जाग, अगाडि हामीले अगाडि पनि गइसकेका छौँ, वाक्यमा प्रयोग गर भनेको थियो होइन, भनाइ थियो, तर हामीले त्यसलाई चाहिँ लेख्नु पर्यो। फेरि त्यस्तै खालको छ तर अलिक डिफ्रेन्ट खालको छ। जति वर्ड बनाउँदा पनि हुन्छ वाक्य बनाऊ। जाग जाग, जाग जाग साथी हो, हाम्रो विकास गर्नु छ। उन्नति विषय, उन्नति विषयतिर सबैजना लागौँ। परित्याग, नराम्रो कामको परित्याग गर्नुपर्छ। नराम्रा काम छ तिनलाई हामीले के गर्नुपर्छ? छोड्नुपर्छ। जागौँ, अरू अघि बढिसके, हामीहरू पनि जागौँ है। देशबन्धु, देशबन्धुहरू हो, हामी पनि एकजुट हुनुपर्छ। देशबन्धुहरू हो, हामी पनि एकजुट हुनुपर्छ है। त्यस्तै गरेर नम्बर 4, नम्बर 5 मा छ खाली ठाउँमा मिल्ने शब्द भर, जुन पोएमको हरफहरू पुरा गर्नु छ। हेर लौ अरूहरू सब जागे हैन, हेर लौ अरूहरू सब जागे, देश उन्नति विषय सब लागे, हामीहरू पनि लौ सब जागौँ, अनि देश उन्नति विषय अब लागौँ। यो यहाँनिर लेखिदिएको छु किनभने यो यहाँ अलिकति अटेन, त्यसैले यहाँ लेखिदिएको छु, नचुकिने है। ल, देशबन्धुहरू हो, हामी पनि एकजुट हुनुपर्छ हैन। अनि त्यस्तै गरेर हेर लौ अरूहरू, यहाँ अरूहरूको तल अन्डरलाइन गरेको छ, यो चाहिँ भरेको हो खाली जग्गालाई है। अनि त्यस्तै गरेर उन्नति विषय, उन्नति विषयमा पनि यहाँनिर के छ, अन्डरलाइन गरेको छु देश उन्नति विषय। अनि यहाँनिर छ अन्डरलाइन लौ सब जागौँ हैन।
त्यस्तै गरेर उन्नति विषय अब लागौँ, यो सबै अन्डरलाइनमा छ है। ल, एकचोटि म फेरि तिमीहरूलाई क्लियर हुनको लागि भनेर सुनाइदिन्छु, सुन्ने राम्रोसँग, क्लियर पनि हुने है। घोर निद भनेको के हो? क्वेसनमा थियो। घोर निद भनेको ठुलो निद हो। घोर निद भनेको ठुलो निद हो। को अघि लागे? अरूहरू अघि लागे। कवितामा के नगरी हुन्न भनिएको छ? कवितामा देशको विकास नगरी हुन्न भनिएको छ। तलका शब्दको अर्थ लेख है। तलका शब्दको अर्थ लेख। उन्नति विषय विकासका लागि। उन्नति विषय भनेको विकासको लागि, विकासतिर लाग्ने हैन। परित्याग भनेको त्याग गर्ने काम, परित्याग भनेको त्याग गर्ने काम। देशबन्धु भनेको देशका दाजुभाइ, जहाँ हामी देशमा बस्छौँ कि बस्दैनौँ हो, तिनीहरू भनेको देशका दाजुभाइ है। ठुलो भनेको घोर, के अरे ठुलो, घोर भनेको ठुलो एउटै हो। रैथाने स्थानीय बासिन्दा, रैथाने भनेको के हो? स्थानीय बासिन्दा है। निद भनेको निद्रा, निद्रा हामी सुत्छौँ त्यही निद्रा भनेको हो है। तलका शब्द जस्ताको त्यस्तै सार। उन्नति विषय, देश प्रेम, देशबन्धु, सुत्यौँ, परित्याग है। तलका शब्दलाई शुद्ध गरी सार। देश प्रेम, देश प्रेम है, म सोचाइदिएको छु, शुद्ध गरिदिएको छु। सुत्यौँ सुत्यौँ, उन्नति उन्नति, बाँधी बाँधी, परित्याग परित्याग, बन्धु बन्धु है। वाक्यमा प्रयोग गर। जाग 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 साथी हो, हाम्रो विकास गर्नु छ। जाग जाग साथी हो, हाम्रो विकास गर्नु छ। उन्नति विषय, उन्नति विषयतिर सबैजना लागौँ। उन्नति विषयतिर सबैजना लागौँ। परित्याग, नराम्रो कामको परित्याग गर्नु पर्दछ। जागौँ, अरू अघि बढिसके हामीहरू पनि जागौँ। अरू अघि बढिसके हामीहरू पनि जागौँ। देशबन्धु, देशबन्धुहरू हो, हामी पनि एकजुट हुनु पर्छ। देशबन्धुहरू हो, हामी पनि एकजुट हुनु पर्छ है। खाली ठाउँमा मिल्ने शब्द भर। हेर लौ अरूहरू सब जागे, हेर लौ अरूहरू सब जागे। देश उन्नति विषय सब लागे, हामीहरू पनि लौ सब जागौँ। देश उन्नति विषय अब लागौँ। यसरी हामीहरूले क्वेसन नम्बर 3 को कम्प्लिट भयो, 4 को पनि 1 2 3 4 हैन 5 कम्प्लिट गरिसकेका छौँ। अगाडि फेरि म यहाँ लेखेर तिमीहरूलाई फेरि सम्झाउँछु है। ल, हामीहरू क्वेसन नम्बर 6 मा छौँ। जोडा मिलाऊ है। उन्नति विषय, उन्नति विषयको जोडा मिलाउमा अब लाग। उन्नति विषय अब लाग। घोर निद परित्याग, घोर निद परित्याग, अरूहरू सब जागे, अरूहरू सब जागे। हामीहरू रैथाने, हामीहरू रैथाने। हात बाँधी अब हुन्न, हात बाँधी अब हुन्न। ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह देऊ। ठिक छ भने ठिक लगाउने, बेठिक छ भने क्रस गर्ने है। देशको उन्नतिका लागि सबैले जाग्नु पर्दछ। देशको उन्नतिका लागि सबैले जाग्नु पर्दछ। ठिक हैन। तिमीहरू धेरै सुतेका छैनौ, बेठिक। अरू सबै जागिसकेका छन्, ठिक। हामी रैथाने भएरै बस्नु पर्दछ, बेठिक। मनमा देशभक्ति छ भने हात बाँधेर बसे पनि हुन्छ, हो र? देशभक्ति छ, हात यसरी बाँधेर बसे पनि हुन्छ? हुँदैन, काम त गर्नुपर्छ, गलत है। तलका प्रश्नहरूको उत्तर लेख। कविले कसलाई किन जाग भनेका छन्? किन यहाँनिर मैले पछि एरो लिएर लेखेको छु, ख्याल गर्ने। कविले कसलाई किन जाग भनेका छन्?
कविले देशवासीलाई देशको विकास गर्न जाग भनेका हुन् है। देशको विकास गर्न जाग भनेका हुन्। कसलाई भन्दा देशवासीलाई, देशमा बस्नेलाई है। यहाँ अरू देशले के गरिसके भनिएको छ? यहाँ अरू देशले के गरिसके भनिएको छ? यहाँ अरूहरू देशले विकास गरिसके भनिएको छ। यहाँ अरूहरू देशले विकास गरिसके भनिएको छ। हामीले के नगरी हुन्न? हामीले के नगरी हुन्न? हामीले देश प्रेम नगरी हुन्न र हात बाँधी बस्नु हुन्न, हैन? हामीले देश प्रेम पनि गर्नुपर्छ, हैन, अनि हात बाँधेर पनि बस्नुहुन्न है। यस्तो भनेको देश प्रेम नगरी हुन्न, गर्नै पर्छ र काम पनि गर्नै पर्छ, हात बाँधेर बस्नु हुन्न भनिएको छ। बितिसकेका कुरालाई कविले के भनेका छन्? बितिसकेका कुरालाई कविले के भनेका छन्? बितिसकेका कुरालाई कविले जे हुने भइगयो, अब हामी मिलेर अघि बढ्नु पर्दछ भनेका छन्। बितिसकेका कुरालाई कविले जे हुने भइगयो, अब हामी मिलेर अघि बढ्नु पर्दछ भनेका छन्। यस कविताले भन्न खोजेको मूल कुरा के हो? यस कविताले भन्न खोजेको कुरा देशको विकास गर्नुपर्दछ भन्नु नै हो, हैन? देशको विकास गर्नुपर्छ, हैन? जसरी भए पनि हामी देशको विकास गर्नुपर्छ भन्नु नै हो है। र एकचोटि फेरि पढिदिन्छु, क्लियर हुने है। उन्नति विषय, उन्नति विषय अब लाग, उन्नति विषय अब लाग, घोर निद परित्याग, घोर निद परित्याग, अरूहरू सब जागे, अरूहरू सब जागे, हामीहरू रैथाने, हामीहरू रैथाने, हात बाँधी अब हुन्न, हात बाँधी अब हुन्न। ठिक भए ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह देऊ। देशका उन्नतिका लागि सबैले जाग्नु पर्दछ। देशको उन्नतिका लागि सबैले जाग्नु पर्दछ। ठिक। तिमीहरू धेरै सुतेका छैनौ, तिमीहरू धेरै सुतेका छैनौ। बेठिक। अरू सबै जागिसकेका छन्, अरू सबै जागिसकेका छन्। ठिक। हामी रैथाने भएरै बस्नु पर्दछ। जस्ताको तस्तै बस्नु पर्दछ हो? होइन, गलत है, गलत। मनमा देशभक्ति छ भने हात बाँधेर बसे पनि हुन्छ। त्यस्तो हुन्छ र? होइन, गलत। तलका प्रश्नहरूको उत्तर लेख। कविले कसलाई किन जाग भनेका छन्? कविले देशवासीलाई देशको विकास गर्न जाग भनेका छन्, हैन? भनेका हुन्। कविले देशवासीलाई देशको विकास गर्न जाग भनेका छन् है। भनेका हुन् अथवा छन् एउटै हो है। यहाँ अरू देशले के गरिसके भनिएको छ? यहाँ अरू देशले विकास गरिसके भनिएको छ है। एको छ यहाँ राखिएको छ, भनिएको छ, त्यहाँनिर अटेको छैन। हामीले के नगरी हुन्न? हामीले देश प्रेम नगरी हुन्न र हात बाँधी बस्नु हुन्न। बितिसकेका कुरालाई कविले के भनेका छन्? बितिसकेका कुरालाई कविले जे हुने भइगयो, जे हुने भइगयो, अब हामी मिलेर अघि बढ्नु पर्दछ भनेका छन् है। जे हुने भइगयो, अब हामी मिलेर अघि बढ्नु पर्दछ भनेका छन्। यस कविताले भन्न खोजेको मूल कुरा के हो? यस कविताले भन्न खोजेको मूल कुरा के हो? यस कविताले भन्न खोजेको खोजेको मूल कुरा अथवा कुरा देशको विकास गर्नुपर्दछ भन्नु नै हो है। देशको विकास गर्नुपर्दछ भन्नु नै हो। ल, अब हामीहरू अभ्यास हाम्रो सबै लगभग भइसकेको छ। अब केही अलि अभ्यास छ, तिमीहरूले गरेर लिएर आउने, म त्यसको गृह कार्य तिमीहरूलाई दिन्छु। ल, लामो उत्तर लेख है। जाग जाग कवितामा कविले किन सबैलाई जाग्न आह्वान गरेका हुन्? जाग जाग कवितामा कविले किन सबैलाई जाग्न आह्वान गरेका हुन् है? तिमीहरूले यो बनाएर आउनु छ, यो गृह कार्य हो। सप्रसङ्ग व्याख्या गर। लाज भो अरूहरू अघि जाने, लाज भो अरूहरू अघि जाने, हामीहरू रहने रहिथाने, देश प्रेम नगरिकन हुन्न, हात बाँधी यसरी अब हुन्न है। मैले तिमीहरूलाई लङ क्वेसनहरू र यो सप्रसङ्ग व्याख्या गरेर पाँचमा मैले सिकाएको छु है। र यो कोसिस गर्ने, भएन भने पछि म क्लास लागेपछि फेरि गरिदिन्छु, अलिकति लामो हुने भएर मैले यो गरेन है। तिमीले कपीमा कोसिस चाहिँ गर्ने है, सबले कोसिस गर्ने, पाँचमा सिकाइसकेको छु मैले। यो चाहिँ लङ क्वेसन तिमीलाई आइहाल्छ। जाग जाग कवितामा कविले किन सबैलाई जाग्न आह्वान गरेका हुन्? माथि मैले पढाएको एन्सर क्वेसनहरू राम्रोसँग पढ्ने, अन्त्यमा सुन्ने अनि गर्ने, त्यो मजाले गर्न सक्छौ यसलाई चाहिँ। अनि यो पनि थाहा छ तिमीहरूलाई, यसका लेखक होइन, यो कति कक्षाको हो होइन, अनि कुन पाठको हो, त्यो लेखकको त्यो त्यति पाठ र अनि लेखकको जुन नाम परिचय दिइसके पछाडि अनि यो जुन मेन कवितामा के के भन्न खोजिएको छ र यहाँ यसले चाहिँ के वर्णन गर्न खोजेको छ त्यसको व्याख्या गर्यो भने यो सबै भइहाल्छ है। र किन लास्टमा चाहिँ किन गरेको त यो कविता किन लेखिएको अथवा यसले हामीलाई के भन्न खोजेको हो त्यो लास्टमा यहाँ ग्राफमा तिमीहरूले लेखिदियो भने सबैको एन्सर आउँछ। यसको तरिका मैले भनिसकेको छु तिमीहरूलाई र कोसिस गर्ने है त। ल, आजलाई यति, बाई।